गुड मर्निङ, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। म माया मगर। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि मम्मीहरू चाहिँ हिजो आइसक्नु भयो, मम्मी र बुनु। आजको भान्से चाहिँ बुनु हुनुहुन्छ, किनकि उसको हातको एक छाक खाँदा पनि मलाई होइन कति छाक खाएको जस्तो फिल हुन्छ, एकदम मिठो तरिकाले बनाउनुहुन्छ कि। कहिलेकाहीँ अर्काको हातको खाँदा पनि मिठो लाग्छ नि। म तपाईँहरूलाई देखाउँछु ल मेरो बुनु पनि। फर्स्ट भ्लगमा त, फर्स्ट भ्लग सुरु गर्दा त ऊ र मैले नै हो गरेको, बुनु र मैले नै। तर उहाँ घरमा बस्नुहुन्न, बिचबिचमा देखाउँथेँ भनेको त्यस्तै भयो, त्यस्तै काम परेर देखाउन पाएन। अनि अहिले चाहिँ घर आउनु भएको छ। अब आज एक दिन मात्रै बस्नुहुन्छ, फेरि भोलि गइहाल्नुहुन्छ। लियो हेर नि, लियो त्यहाँ चम्ची पाउ खान पर्ने। अब चाहिँ हामी घाँस काट्न जाने। मम्मी जाउँ। साह्रो छैन के, बहुत साह्रो। 100 रुपियाँ किलो टमाटर, 100 रुपियाँ किलो। चम्ची पाउ। आजको हाम्रो कुकम्यान, आज एक दिनको एक छाकको, त्यहाँदेखि भोलि गइहाल्नुहुन्छ। तपाईँलाई होइन तातो तातो सेलरोटी खान मन लाग्छ कि भनेर पिठो पनि राखिदिएको छु।
ए।
एक डेढ महिना, एक दुई महिना चाहिँ हुन्छ। यो चाहिँ पिठो ठाँसी कि के भयो कि अलि साह्रो।
के अरे,
डुनर कति सेल्स खानु? यहाँ पनि छ मैदाको।
हो? कति छ?
आधा किलो।
मैले 1 किलो ल्याउँछु, 1 किलोको चाहिँ बनाउनु न त।
म त खाने खालको डुनरको भनेको रेडिमेड। बाहिर जा, लियो खाएको त्यसरी आएको हेर नि त। हट अमिलो। बसै बस।
झारो कोदो रोप्थ्यो।
ल। लियो नि लियो, तँ पनि आज एक मुठा घाँस बोक। यता यता सबै कोदो रोप्ने भयो, पछि पो खरबारी।
अनि ढेँडो खान्छ।
ढेँडो गजब हुन्थ्यो नि, अघाउँछ पनि।
कहिले रोटी कहिले ढेँडो।
अनि फेरि पहिला पहिला त जति दुःख गरे पनि हुँदैन थियो अरे होइन, अलि धेरै किन होला?
खै स्याहार्न के हो? यो तारमा बिउ राख्थ्यो।
ट्याङ्की, पानी ट्याङ्की त यहाँ पो छ त।
राति पनि फनेछ। कुन लडाएको छ?
अँ, क्या हो? छ त फेरि। छ हौ पोल। मिसिन अगाडि हेर्नु त। त्यो खेतमा पानी जम्मा भयो के हौ?
अँ, पानी जम्मा। सबैले पानी जमाएको।
ए।
लिउ यता यता पनि सबै कान्छा बाबाहरूकै होला होइन।
यो पछिको
कति ठुलो चिलाउने रुख। मलाई त्यस्तै हुन्छ।
म झुक्का छु।
तलतिर हेर एकचोटि कोसी देखिने। हेट काठमाडौँ जाने बाटो त राम्रो।
त्योभन्दा पनि भिर हुन्छ र त्रिशुली।
अनि हो त नि, त्यही भएर त कति गाडीहरू पल्टिन्छ त त्यहाँ। पहिला पहिला काठमाडौँ जानु यतातिरबाट त्रिशुलीको बाटो हिँड्नु पर्थ्यो अरे त, पछि बनाएर पो।
नहिँड। पछि यो बनायो त्यो भेट भनेर होला कि।
त्यही त हो त। फेरि त्यो धेरै घुमाउरो पर्छ नि त त्रिशुली।
हो घुम्ती।
अँ अँ धेरै अलि लङ भनेको जस्तो लागेको थियो होला। राम्रो काठमाडौँ सहर घर कति होइन, गाडी त्यस्तै घर त्यस्तै
मान्छे मैले सोधिला कि यो घर के बनाएको, यो खालि विदेशको डलर भन्थ्यो।
हो क्या। त्यही हो, घर त्यस्तै मान्छे त्यस्तै गाडी त्यस्तै
भुइँ पैदल त हिँड्नु पर्दैन,
हो।
गाडी हिँड्यो भने मात्रै। अब हिँड्नु चाहिँ म अलिक क्रस गर्नु पऱ्यो बाटो है।
अँ नभए त हिँड्ने बाटो हुन्छ नि छेउछेउमा, गाडी हिँड्ने छुट्टै हुन्छ।
त्यहाँदेखि ऊ नै हो चिल्लर।
अँ गाडी हिँड्ने छुट्टै हुन्छ, मान्छे हिँड्ने छुट्टै हुन्छ नि त।
तिनवटा रोड हुँदा पनि गाडी अटाएन।
अटाउँदैन के, ओहोर दोहोर गरी छुट्टा छुट्टै हुँदा पनि होइन, जाम थोरै हुन्छ त।
आइमाईहरू टेम्पो चलाउँछ है, हामी सडक
अँ आइमाईले चलाएको टेम्पूमा।
9-10 जना अट्छ।
अँ
कहाँ जाने कहाँ जाने भयो हामी चाबेल जाने, चाबेल चाबेल होइन, जाउला जाउला खाने के जाति पुरै थियो
चाबेल चाबेल। अँ पशुपति जाँदा
होइन। कसरी जाँदा
बसमा गयो होला, बसमा गयो होला।
पशुपति जाँदा त अलिकति गयो, अनि त्यहाँदेखि ओर्लेर अनि के जति किनेर गयो, हिँडेर गएको।
अँ आइमाईले त बस चलाउँछ,
स्कुटी चलाउने धेरै त्यहाँ खालि महिला
स्कुटी बाइक चलाउनु पनि हुन्छ नि।
हुन्छ थियो। म सबै परेँ। ल मन्दिर बाबु तिनीहरूको ऊ बोकेर आएको जग्गा।
सिन्धुली हेरेर हरायो भनेर खोजेर।
म त सातै कहाँ मरेर हालेर आएको मन्दिर पानी खोला
अँ क्या खतरा परेर बस्छ नि त मातेको बेलामा।
टेरिका माजेर साँझ झर मिलेर चौटा पिउनु पर्छ किनेर खानु।
सिन्धुलीमा त बरु अलिक खुल्लै होइन काठमाडौँ हेरी। काठमाडौँमा त अनि त्यस्तो हुँदा त अनि के महँगी नहोस् त। हेर्नु त त्यहाँ कति छन् मान्छे, त्यो दोकान एउटा मात्रै छ त त्यहाँ।
त्यो बाक्लो भएर महँगो भएको।
राम्रो राम्रो।
घरभित्र दोकान पो छ।
अँ यस्तो भित्रभित्र होइन,
सुलुलुलुलु त्यो हामीले दिदीले 8,000 7,000 जान्छ भन्ने ठाउँ झन् डुल्लोभित्र कहाँ कहाँ।
7,000 8,000 जाके
हामी त्यति भएर यति परिवारलाई त सबैलाई पुग्छ।
पुग्छ नि, के नपुग्नु।
छ्या म त केही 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 किन्नु नसक्ने।
हामी
छ्या
त्यहाँ त महँगो हो क्या, त्यहाँ त यसो घुम्ने डुल्ने मात्रै हो क्या।
त एउटा कुर्ता ल्याइदिनु पऱ्यो भने त त्यो म त अह किन्नु पर्दैन आमा किन्दैन
यहाँ होइन 300-400मा पाउँछ, उहाँ 1000-1200 भन्छ क्या एउटा मात्र कुर्तालाई पनि।
अझ।
अँ महँगो पर्छ क्या, किनी साध्यै हुँदैन।
त्यो त सोध्नु त सोधेन हामीले, केही नकिनेको कान्छीले चाहिँ त्यो कालालाई सुरुवाल एउटा।
गोजीवाला होइन रहर गरेको थियो भनेर होला। पुरै महँगो पर्छ त राम। त्यो त यस्तो भयो क्या, त्यहाँ मान्छे कति छन् पसल त्यस्तै।
मेरोमा पैसा छैन हेर्नु, कान्छी हालिदिने भन्थ्यो हिजो पनि त्यत्तिकै उहाँ हुँदा नि हिजोको हालिदियो भने अह घरै गएर म हालिदिन्छु मेरो मोबाइलबाट भन्छ कान्छी।
बिर्स्यो होइन, बिर्सिँदो रह क्या।
त्यो चुना पनि मैले किचकिच कराउँदा कराउँदा कराउँदा
ए रह अलिअलि
रहेछ ठुलीले फोन लगायो
ल।
के गरेर त्यो बाटोमा माटो अझै ल्याउनुपर्छ, त्यो वरतिर माटो जमेर छ नि है।
भन्नु
बिउन लागि ठुलो घर गयो
गयो गयो।
माथितिर रोड भयो नि त अब त्यो।
कति पो भन्नुहुन्थ्यो त त्यहाँ। आमा हो भान्से यति भाँडा पारिदिन्छ भन्नुभएको थियो त। रामे कि कसको आमा?
ए अँ, ए अँ, हो त। ए भाँडा थोरै रिटा आरी, रिटा आरीमा टन्नै छ रामेको क्या।
अँ।
ऊ पनि छोरी भएर गएर छ अस्ति।
अँ।
मुगाको भोलिपल्ट आयो के अरे, आएछ। दसैँको बेलमा गफ गफ भएन, ऊ बान्थ्यो भने आमा छोरै गएर लिएर आएको।
हो।
यत्रो बुढाले देखेर रामेको बुढी।
अँ।
यत्रो बन्थ्यो टुर्की काली काली छ।
हो र?
ऊ त दोकान गएर बस्छ। अनि अर्को मान्छे पनि त राखेर छ नि त्यो एउटा।
दोकानमा?
दोकानमा होइन, कोठामा।
ए।
भन्थ्यो दिदी।
होला होला।
उनीहरूकै नोकरी यिनीहरू भन्छ। अब कविता र सुन्थे त्यहाँ गफ भएको।
हजुर?
कविता र सुन्थे।
हो र? कता तल गइसक्नु भयो?
हो कि होइन, हो कि होइन, होइन। ओ यहाँनिर रहेछ।
ए यहाँनिर होला हौ।
यहाँनिर कविता गएको छैन। के जान्छ त्यो अहिले गएको र जाँदैन त्यो।
अँ।
ऊ यहाँनिर हो,
म पनि अहिले झुक्किएँ क्या।
यहाँनिर हो। ओ त के गफ गर्छ त्यसरी? कविता अहिले झर्दैन, भरे 4 बजी।
कति मुठा भयो होला है?
खोइ
उठिहाल्छु।
यो त काट्नु।
कविता दिदी पनि राम्रो। अब एम्बुलेन्स त त्यहीँ रोकेछ त।
ए बाटो खनेको अरे। हो, बिहाको ऊ मिसिनबाट छिर्यो।
माटो माटो भएको ठाउँ हेरेर खन्दै गएको रहेछ क्या।
अँ
अनि यो ढुङ्गा भएको साइडमा चाहिँ ब्रेकरहरू चाहिन्छ अरे।
होला।
अर्कै मिसिन के भनिरहेको थियो। मुखिया बागीको विनाश नभई त विकासै हुँदैन भनेर कतिको खेत पुर्यो।
हो त। हिरा सर पनि त्यही भन्नु
ए घिमिरे साइला दाइले त त्यो घरमुनिबाट बाटो लगेको हो फेरि।
हो र, होइन
त्यो घरमुनि के हो त नि?
खेत हो।
ए त्यहाँ खेत पो बनाएको हो अस्ति मिसिनले।
अँ, घिमिरे साँझ खेत बनाएको। ऊ त्यो पानी जमाएको छ नि अहिले।
ए अँ अँ अँ।
पानी जमादेखि माथि हो क्या घिमिरे साँझ।
ए त्यो पानी जमाएको पनि त्यो दाइहरूको पो हो।
पानी जमाएको होइन, पानी जमाएको पुलामीहरू।
ए
त्यो पानी जमायो होइन, दुईवटा चाहिँ पुलामीहरू होला, त्यहाँदेखि माथिल्लो चाहिँ हो दोकान।
ए ए ए।
त्यो नानी तर यो टाढा
त्यो उको
सनेको बुढी नानी हुँदैछ।
होला। हामी चाहिँ उहाँ तलदेखि घाँस काट्न आएको, त्यो हो हाम्रो घर चाहिँ। यहाँ खरपाखामा आएको कति 10-12 मुठा त भइसक्यो। अब अझै 2-4 मुठा काट्ने, मम्मी काट्दै हुनुहुन्छ। थुक्क त पोखी पुग्यो। यस्तो खानेकुरा लिएर आएको थियो। यति चोखो यति मिठो देऊला तिमीलाईमा। यी चकमकेमा त हएको मुतेको पैसा दिनुपर्छ भने झन् काठमाडौँमा।
काठमाडौँ थाहा छैन समाएको म त्यो
मम्मीले पनि हँसाउनुहुन्छ।
थिएन लिएको। केटी कता छ भने यिनीले जस्तो।
अँ त्यस्तै हो क्या।
अँ, त्यस्तै बसेको
अनि फेरि टोयलेट त्यहीँ भयो होइन, त्यहीँनिर बनाउने खाने गर्छ क्या है, त्यो बानी भयो होला।
खोइ
देख्दै घिन लाग्ने हामीलाई चाहिँ।
पैसा नपाउँदा बाटै छैन।
पैसाभन्दा ठुलो केही रह त।
परदेश हिँड्दाखेरि पैसै बाटो लाग्यो, अघि लाग्ने।
अँ क्या। अँ त नि 10:30 भइहाल्यो। अब चाहिँ भारी पुग्यो घर जाने। 10-15 मुठा त भयो, 15 मुठा चाहिँ होला। मुठा पनि सानो सानो छैन। माम खानु अगाडि आका गरेको कि नखाइ
त्यो अगाडि नै गरेको नखाइकन गरेको।
हो? हेरेको हेर्न कताबाट आउँछ भनेर।
यति ठुलो लिएर।
कान्छी दिदीलाई आका धुनु लाएर त हो। कहाँ छ बुबु?
यति भात खाएको मैले भन्दा धेर।
हो